आज हामी यहाँ जम्मा भएका छौँ, भेला भएका छौँ। अनि यो देख्दा मेरो अनुहारबाट नै तपाईँहरूले महसुस गरिसक्नु भएको छ होला, मेरो स्वरबाट नै म अति नै खुसी छु। अनि यहाँनिर आज यो चर्चमा सधैँ जस्तो नभएर आज अलिकति विशेष दिन भएको कारणले गर्दाखेरि यहाँ हामी मध्ये कतिपय क्रिस्चियन छौँ भने कतिपय अर्कै आस्था, संस्कार अनि विचार राख्ने आफन्त तथा साथीभाइहरू आइदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद। दुईटा हामी विभिन्न विचारहरू राख्ने मान्छे भएको कारणले गर्दाखेरि म सुरुमै यो कुरा प्रष्ट पारेर मेरो मनैदेखि भन्न चाहन्छु, आजको यो सन्देश जुन म बाँड्न गइरहेको छु, यो सन्देश कसैलाई धर्म सिकाउन वा कसैको चित्त दुखाउन होइन। म त मात्र क्रिसमसको खुसी र यसको वास्तविकता अनि यसको वास्तविक अर्थ हजुरहरूसँग परिवार जस्तै भएर बाँड्न चाहन्छु अनि यसलाई स्वीकार दिनुहोला। हामी प्राय सोच्छौँ क्रिसमस भनेको रमाइलो गर्ने अनि मिठो खाने, साथीभाइ भेट्ने अनि उपहार साटासाट गर्ने दिन हो, र यो हो पनि। अनि यी सबै असाध्य राम्रा कुरा पनि हुन्। तर हामी आफैलाई एकपल्ट सोधौँ त के कहिलेकाहीँ हामी बाहिर जति रमाइलो भए पनि, सबै कुरा ठिकठाक भए जस्तो देखिए पनि मनमा बेला बेला कता कता शान्ति नभए जस्तो अनि केही कुरा नपुगे जस्तो हाम्रोमा महसुस गर्छौँ, होइन र? बेला बेला जति गर्दा पनि भित्रैदेखि हामीलाई सन्तुष्ट हुन नसके जस्तो पनि लाग्छ। अनि बाइबलले यो कुरालाई प्रष्टसँग नलुकाइकन भन्छ। यसले स्पष्टसँग यसरी भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। रोमी 3:23। माफ गर्नुहोला, यसको अर्थ हामी सबैजना यहाँनिर सबै मानिस खराब छौँ भन्ने चाहिँ होइन। यसलाई गलत अर्थ पनि नलिनु होला। यसको सरल अर्थ के हो भने हामी कोही पनि पूर्ण अथवा कम्प्लिट चाहिँ छैनौँ। जानेर वा नजानेर हामीबाट गल्तीहरू हुन्छन्। हामी सही गर्न खोज्छौँ तर सधैँ सकिरहेका हुँदैनौँ। अनि यही अपुरोपनको बीचमा क्रिसमसको कथा सुरु हुन्छ, जहाँनिर परमेश्वरले हाम्रो दुःख, हाम्रो कमजोरी र पीडालाई माथिबाट मात्र हेरेर बस्नु भएन। उहाँले टाढैबाट नियम र उपदेशहरू मात्र पनि दिनु भएन र उहाँ टाढै बसेर यसो गर उसो गर भनेर आज्ञा मात्र पनि दिनु भएन। तर उहाँ आफै मानिस बनेर हाम्रो बीचमा आउनुभयो। अनि बाइबलमा लेखिएको छ, वचन मानिस बन्नुभयो र हाम्रो माझमा बस्नुभयो। यूहन्ना 1:14। यस कारणले गर्दा येशू ख्रीष्ट कुनै ठुलो महलमा नभएर एउटा सामान्य गोठमा जन्मिनु भयो, जुन कुरा हामीलाई थाहै छ। उहाँ एकदमै सामान्य गोठमा जन्मनुभयो। अब किन यसरी सामान्य गोठमा जन्मिनु भयो होला त, जबकि उहाँ कुनै पनि महलमा, कुनै पनि राज खानदानमा जन्मन सक्नुहुन्थ्यो? यसको उत्तर यही छ, किनकि उहाँ गरिब, दुखी, एक्लो र साधारण मानिसहरूसँग नजिक हुन चाहनुहुन्थ्यो। फेरि म तपाईँहरूलाई किन उहाँ साधारण गोठमा जन्मनु भयो त?
किनकि उहाँ गरिब, दुखी, एक्लो र साधारण मानिसहरूसँग नजिक हुन चाहनुहुन्थ्यो। उहाँ शक्तिशाली भएर पनि हाम्रो दुःख बुझ्न पहिला आफै दुखी हुनुभयो। अनि क्रिस्चियन विश्वास अनुसार येशू चाहिँ केवल एउटा राम्रो कुरा सिकाउने गुरु मात्र हुनुहुन्न। उहाँ परमेश्वरको प्रेम हुनुहुन्छ जो हामीले देख्न र महसुस गर्न सक्छौं। अनि बाइबलले यसरी भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। अनि येशू संसारमा किन आउनुभयो त? अब उहाँ आउनुको मुख्य कारण के थियो त? उहाँ हामीलाई तिमी गलत छौ, तिमी पापी छौ भनेर औंला उठाउनको निम्ति अथवा औंला ठडाउनको निम्ति आउनुभएको होइन। उहाँ त म तिमीलाई माया गर्छु, आऊ म बाटो देखाउँछु भन्न आउनुभएको हो। अनि उहाँ आफैले भन्नुभएको पनि छ, म हराएकोहरूलाई खोज्न र बचाउन आएको हुँ। अनि आज हामी मध्ये कतिजना यहाँनिर यस बखत सायद व्यस्त र थाकेका हुन सक्छौं। कोही कामको बोझले, कोही परिवारको चिन्ताले र पिरलोले, अनि कोही आफ्नै विगतका गल्तीहरूले। हामी बाहिर बलियो र हाँसेको देखिए तापनि भित्र मन कमजोर, थकित र रोएको हुन सक्छ। अनि यस्तै अवस्थामा हुनेहरूको लागि येशूले एकदमै मिठो निम्तो दिनुभएको छ, जहाँ उहाँ भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएकाहरू हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। मत्ती 11:28। अब क्रिसमस भनेको यस कारणले गर्दाखेरि विश्रामको सन्देश पनि हो। अनि हामी धर्ममाथि उठेर हेर्ने हो भने यो जीवनको सन्देश पनि हो। प्रश्न गरौँ हामी, के हाम्रो जीवन केवल जन्मिने, सङ्घर्ष गर्ने र मर्ने मात्र हो? अथवा अर्को भाषामा अर्को तरिकाले भन्दाखेरि केवल जीवन चाहिँ कमाउने, रमाउने र सकिने मात्र हो त? कि यसभन्दा गहिरो कुनै अर्थ छ? आफैले आफैलाई सोचौँ अनि सोधौँ। बाइबल धर्मशास्त्र भन्दछ, आज दाउदको सहरमा तिमीहरूको लागि एक उद्धारकर्ता जन्मनु भएको छ। अब यहाँनिर मैले उद्धारकर्ता यो शब्द अलिक धार्मिक पनि लाग्न सक्छ, तर यसको सरल अर्थ, सिम्पल सरल भाषामा भन्दाखेरि यो उद्धारकर्ता भनेको बाइबलले डिफाइन गरेको चाहिँ हामीलाई उठाउने, नयाँ सुरुवात दिने र परमेश्वरसँग टुटेको सम्बन्धलाई फेरि जोड्ने व्यक्ति हुनुहुन्छ। That's it, simple. यस कारणले गर्दा धर्म चाहिँ हामी इसाईहरूले बुझेको, हामी जेनरलमा बुझेको धर्म भनेको मानिसले परमेश्वरलाई खोज्दै माथि जाने प्रयास गर्नु हो। तर यहाँनिर क्रिसमस चाहिँ परमेश्वर आफै मानिसलाई खोज्दै तल आउनु भएको दिन हो। आजको दिन चाहिँ परमेश्वर मानिसलाई खोज्दै आउनुभएको छ। रोमी 5:8 यसो भन्छ, जब हामी अझै पापी थियौं ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अब यसरी परमेश्वरले हाम्रो प्रेम, आफ्नो प्रेम हामी बीचमा प्रमाणित पनि गर्नुभयो। अनि उहाँ अन्धकारमा उज्यालो बनेर, निराशामा आशा बनेर आउनुभयो। र म अन्त्यमा हजुरहरू सबैलाई एकदमै आदर गरेर अनि आफ्नै सम्झेर यो कुरा भन्न चाहन्छु। तपाईँ जुनसुकै विश्वासको हुनुहोस् वा जुनसुकै जहाँसुकैबाट आउनुभएको होस्, यो मेसेज लिएर जानुहोस्। तपाईँको जीवन धेरै नै अनमोल छ अनि परमेश्वर हामीबाट टाढा हुनुहुन्न। क्रिसमसको खास कुरा नै यही हो, परमेश्वर आफै मानिसतिर आउनुभयो। मानिस टाढो हुँदै जाँदाखेरि पनि परमेश्वर चाहिँ मानिसतिर आउनुभयो अनि हाम्रो जीवनको अँध्यारोमा उज्यालो बनेर र निराशामा आशा बनेर उहाँ हामीसँग आउनुभयो। त्यसैले यो 2025 को क्रिसमसमा बाहिरको रमाइलो मात्र होइन, आफ्नो मनभित्रको जीवनलाई पनि हामी एकछिन निहालेर हेरौँ। अघि लुकाको पुस्तकमा स्वर्गदूतले गोठालाहरूलाई नडराऊ भनेर आफ्नो समाचारलाई ल्याउँदछ। अनि म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, नडराउनुहोस्, किनकि हाम्रो डरभन्दा ठुलो आशा छ र अँध्यारोभन्दा ठुलो उज्यालो छ। अनि येशू ख्रीष्ट चाहिँ त्यही उज्यालो बनेर यो संसारमा आउनुभएको हो। यही नै येशू ख्रीष्टको जन्मको खुसीको खबर हो। Merry Christmas to you all. धन्यवाद। हामी सबैजना अहिले भोज खाएर यो खुसीमा आनन्दित हुनेछौँ। जय मसीह सबैजनालाई।